तपाईँ बा त ऊ तिमी हो क्या? ओए, अरूलाई पठाउने हो? पुरानो के अरे तारहरू सब निकालेछन्। सही हो, सही हो। अस्ति मैले भनेको थिएँ कहिले हो। पशुपतिको मेन मन्दिर यता पछाडि रहेछ, तपाईँलाई थाहा छ?
अँ, थाहा छ, 5 वर्ष भइसक्यो।
थाहा छ है? 5 वर्ष भइसक्यो थाहा भएको कि तपाईँ त्यही हो?
यहीँको स्टाफकै भित्र।
Next ride, next ride, next ride चाहिँ हाम्रो उता अफिस लायक अरू ठाउँ जाने मान्छेहरूको राइड आउँछ। अर्को राइड हो? ल त्यहीँ छोडिदिन्छु, ल त्यहीँ छोडिदिन्छु म। अहिले पनि एउटा यो बौद्ध स्तूपाको राइड आइछ। लड्ला नि फेरि। ए कसो खुट्टा हो यो?
कसको हो भनिस त?
कसो खुट्टा हो यो?
खै भनेको बेबीले?
कसो? So hey everyone, welcome back to my daily observation है। अनि त्यसपछि हिजो बेलुका चाहिँ तपाईँहरू कस्तो भयो भन्दाखेरि म राइडमा चाहिँ निस्किन मिल्थ्यो, तर अब अलिकति ठुलै पानी परेको थियो एकछिन, त्यसले गर्दाखेरि म राइडमा निस्किएन है। अनि यसो टाइम हेरेको तपाईँहरूको 10 बजे, के अरे होइन 10 त बजेको थिएन, कति बजेको थियो पानी रोकिँदाखेरि। अनि त्यही पनि अनि त्यसपछि यो चाहिँ के अरे पानीकै बेलाको भ्लग हो होइन। पछि चाहिँ पानी रोक्यो, पानी चाहिँ त्यतिखेर रोकेको थियो। अनि यसो अब होइन राइड त हानिरहेको हुन्छु म, अनि त्यही भएर चाहिँ यसो डुलेको थिएँ। यहाँको यो क्लिपहरू चाहिँ यसो इन्जोय गर्नु अब। अनि एकैछिनमा अब तपाईँहरूलाई म भोलि बिहानको राइडमा भेट्छु। यस्तै भयो। अनि त्यसपछि के अरे पानी परेको बेलामा राइड त हुन्छ, तर म अब तपाईँहरूको कहिले कता कहिले कता हुन्छु नि त, त्यसले गर्दाखेरि चाहिँ मैले कहिले केजहरू बोकेको हुँदैन, कहिले के बोकेको हुँदैन, अब धेरै सामानहरू चाहिन्छ नि त। अब फेरि तपाईँहरूलाई थाहा छैन मेरो त्यो भोइसहरूदेखि लिएर सबै सेटअपहरू मलाई राम्रै उयो गर्नु मन लाग्छ। अनि त्यसले गर्दाखेरि अब यसरी भोइस ओभर पनि गर्न सक्छु होइन, यसरी भोइस ओभर गर्न पनि सक्छु, तर भोइस ओभर गरेको चाहिँ मलाई खासै मजा आउँदैन। टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 5:34 भएको छ है। अनि त्यसपछि अहिले चाहिँ म भर्खरै अब राइडबाट आएको हो। अनि एकैछिन अब घरतिर कामहरू, अनि त्यसपछि मेरो पर्सनल कामहरू पनि निस्केर सकेर चाहिँ अब म निस्किन्छु। अनि भोइस ओभर चाहिँ अहिले किन गरिरहेको छु भन्दाखेरि, किन भन्दाखेरि डेली अब्जर्भेसनमा कहिले के पर्छ कहिले के पर्छ होइन, अनि त्यो पनि मैले बुझाउनु सक्छ। अनि जस रमाइलो पनि भइरहेछ भन्नु।
To find the loudest seas. We sat down by the fire, knowing we could aim higher, but we didn't know that yet. So if you want something to hold on to, gotta find it first. But here I am, suddenly laying under palm trees, waiting for the summer, knowing there's nowhere to go.
Enjoy the vlog, bye bye. बल्ल खुल्यो यार, तपाईँहरूको कहिलेकाहीँ त यो ग्लोभ्सले गर्दाखेरि गोप्रो नै खोलिँदैन क्या। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new day new vlog. अनि भर्खरै निस्क्यो म चाहिँ, हिजो तपाईँहरूको पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि राइड हान्न पाएन। तपाईँ बा त ऊ तिमी हो क्या? गीताञ्जली स्कुल छ त यार। हो त स्कुलको ए उहाँ नै हुनुहुँदो रहेछ ल।
ल भाइ, प्यान्टी जय।
स्कुल छोड्न जानु लाग्नु भयो त है?
हजुर, टाढा छ नि यो, 2-4 दिन भयो क्या त आएको, त्यही भएर म उतै बसेको छु नि त।
अनि टाढा रहेछ त स्कुल त। ए त्यही भएर।
यसको बाबा मम्मी दुवैजना बाहिर,
ए
अनि मलाई यहाँ तनाव,
है
अब बसमा हालिदिनुपर्छ। कहाँ सक्नु यसरी, बेलुका बेलुका पठाउमै गाडी लाग्दैन फेरि यहाँबाट।
के अरे सक्नु भन्दाखेरि पनि तपाईँको टाइम नै त्यो ऊ हुन्छ नि त। अब बच्चा नजिकै भयो भने तपाईँको टाइम अलिकति मिलाउनु मिल्छ नि त।
बरु रुकुम र रोल्पातिर बाटो राम्रो होला, यहाँको त कबाडी बनायो।
है।
डाँडा डाँडा र काँडा चढेर जानुपर्छ हो। यहाँ हिँड्न आउँछ फेरि।
अँ, यहाँ त
यो पेटी पनि कस्तो राम्रो थियो, अहिले
बिजोग है।
यो बनायो।
अरूभन्दा पनि मेरो जुत्तामा चाहिँ जहिले पनि पानी छिर्दिन्छ क्या यहाँ आयो कि।
यहाँबाट लेफ्ट जाउँ ल,
हुन्छ, यहीँ हो।
अलिक तल तल
ल भाइ, सो हाम्रो यो राइड पनि कम्प्लिट भयो। हाम्रो दाइलाई चाहिँ अर्को एउटा ठाउँ जानुपर्ने रहेछ, छोटो मिठो अफलाइन जस्तो भयो, यहाँबाट अलिकति अगाडि मात्रै। आउनुहोस्।
जाउँ ल।
तपाईँ खुट्टा लड्या हो?
होइन, मेरो पहिलेदेखि यस्तै हो,
ए, म त केमा लड्या हो कि भनेर अहिले पो देखिरहेको क्या मैले।
यो पहिलेदेखि हो। हुन चाहिँ अब 2 वर्ष साढे 2 वर्ष जति भयो होला, तोक्नै नमिल्ने भयो अब।
है, के दुख्छ?
पहिला त मजाले हिँड्न हुन्थ्यो, दुख्छ नि जाडो महिनामा धेरै दुख्छ नि,
दुख्छ? ए है
झरी बादलहरूमा दुख्छ धेरै, चिसो सहन सक्दैन।
है। 15 मिनट्स जति वेट गरेपछि चाहिँ हामीलाई एउटा राइड आएको छ है। अहिले चाहिँ अब केएल टावर जाँदैछौँ हामी। लोकेसन पनि नजिकै छ, यहाँ कन्फ्युज हुन्छ कि जस्तो लागिरहेको छ मलाई, यहीँ नजिकै छ क्या ऊ। यताबाट भित्र देखेर त
Yes, I am happy on this island, wanna be my farmland.
यस्तो भित्र आउनु
I don't ever want to leave.
तपाईँ हो केएल टावर? म त यहाँ बाटो नै छैन होला भन्ठानिरहेको। बाइक चाहिँ कसरी घुमाउनु भयो यार? अलिकति ल म यो बाइक घुमाउँछु। जान जान दाइ। हजुर बस्दा हुन्छ। भयो? यो पुरानो बाटो हो र भने,
खै।
तर लोकेसन त तपाईँको करेक्ट देखाउँदो रहेछ है।
I remember the ocean, memories die out too hard. We were traveling the mountains just to find the loudest seas. Set down by the fire, knowing we could aim higher, but we didn't know that yet.
बाटो त सब बिग्रिसकेको छ यार यताको त।
So if you want something to hold on to, gotta find it first. But here I am, 'cause I've been laying under palm trees.
ओए खतरा एक्सिडेन्ट भएछ त। हामी लोकेसनमा चाहिँ पुग्न आँट्यो है। आजकल काठमाडौँमा यस्तो जाम नि तपाईँको, जहाँ गए पनि जाम चाहिँ बवाल बढेको छ यार। अब मेन त भेहिकलहरू पनि आजकल बढी भइरहेछ। अनि त्यसपछि अब हजुरहरूलाई यो प्राइसको पनि अलिकति डिफ्रेन्ट लागिरहेको होला, यो पनि एउटा रिजन नै मानौँ होइन तपाईँहरूको। किन भन्दाखेरि अब हामीलाई पहिला 10 मिनट लाग्नुपर्ने ठाउँमा अहिले अब तपाईँहरूको 18 मिनट, अनि त्यसपछि 15 मिनट, अनि वेटिङ पनि हुन्छ प्यासेन्जरहरूको कहिलेकाहीँ, अनि धेरै टाइम लाग्ने क्या अहिले त। आम्मामा। ल हजुर बिस्तारै झरौँ। यस्तो ए लड्ला नि।
ब्याङ्क हो कि सेवा? ब्याङ्क हो। भएन, खिचिदिनु पर्ने, अरूलाई पठाउने हो। हस्, thank you. हुन्छ हुन्छ हुन्छ। सो अहिले चाहिँ हामी यता चाबहिलतिर छौँ है। अहिले अब यो पशुपतिबाट एउटा छोटो मिठो बौद्धको राइड आएको छ। अनि अफिस our पनि ठ्याक्कै सक्यो। आज पनि म मर्निङ निस्किन पाएन, त्यसले गर्दाखेरि अब राइड चाहिँ राम्रो आउँदैन है। अब कस्तो भेट्नुहुन्छ के भेट्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। हो, सही काम गराएको छ ल। यो पुरानो के अरे तारहरू सब निकालेछन्। सही हो सही हो। अस्ति मैले भनेको थिएँ कहिले हो। ल ठिक, मन्दिरतिर हेर्नु भन्छन्। पशुपति भिजिट भयो नि त आज हाम्रो। चट्ट लाएर एकचोटि ढोलिदिउँ न त ल, जय पशुपतिनाथ। अनि त्यसपछि मेन मन्दिर चाहिँ यहाँनिर होइन वहाँनिर भनेर थाहा पाएँ मैले। ल बस्दिनँ यार, तपाईँ त भित्रै हुनुहुन्थ्यो क्या? ए, पशुपतिको मेन मन्दिर यता पछाडि रहेछ, तपाईँलाई थाहा छ?
थाहा छ, 5 वर्ष भइसक्यो।
थाहा छ है? 5 वर्ष भइसक्यो थाहा भएको कि तपाईँ त्यही हो?
यहीँको स्टाफ हो कि भित्र
स्टाफ हो? ल झन् सही। कहाँनिर छ?
त्यही माथि हो पुरानो, अहिले नयाँ मन्दिरको टिक्क पछाडि छ कि
ए त्यही त, पशुपतिको नयाँ के अरे ओरिजिनल के भन्छ त्यसलाई अब?
रुख मुनि छ।
अँ त्यही त, पशुपतिको ओरिजिनल मन्दिर अर्कै रहेछ क्या, अनि त्यही भएर
काम गर्न अल्छी लागेर आएको, फोटो खिच्न कोही छैन, भिडै भिड छ।
काम गर्न अल्छी लागेर आएको।
यस्तै हुन्छ क्या कहिले काहीँ। अब तपाईँहरूको माइकमा पावर दिन बिर्सेछु क्या मैले। अनि अहिले चाहिँ अब हामी यता लोकेसनमा आइपुग्यो है। अनि त्यसपछि हामीलाई ब्रदरले टिप्स पनि दिनुभएको थियो।
नेक्स्ट राइड चाहिँ हामीलाई उता कालो पुलको आएको छ है। म चाहिँ अहिले लोकेसनमा जाँदैछु। ठ्याक्कै पारिपट्टि हुनुहुँदैछ।
I remember the ocean. Memories die out too hard. We were traveling the mountains just to find the loudest seas. We sat down by the fire, knowing we could aim high.
लोकेसनमा चाहिँ आइपुग्यौँ हामी। प्यासेन्जर चाहिँ कता हुनुहुन्छ? हजुर हो दाइ? ए भयो। चियापत।
हाम्रो यो राइड पनि कम्प्लिट भइसकेको अवस्था है। अनि त्यसपछि लास्ट दुईवटा राइड बाँकी छ, यसपछि अनि म घर जान्छु। अब अहिले तपाईँहरूको भोइस ओभर गरेर चाहिँ म लास्टमा भन्छु तपाईँहरूलाई यो कुरा।
अहिले चाहिँ अब हामीलाई एउटा टुसालको राइड आएको छ है। अफिस our चाहिँ सक्यो क्या, त्यसले गर्दाखेरि राम्रोसँग कामै गर्न पाएन मैले यार। अब यसो छोटो मिठो यो के अरे अफ के भन्छ अरे अफिस लायक अरू ठाउँ जाने मान्छेहरूको राइड आउँछ। अनि त्यसपछि अब यो सेड्युलमा चाहिँ हजुरहरूको यस्तै हो क्या। अहिले टाइम कुरा गर्नुहुन्छ भने तपाईँहरूको 10:44 भएको छ है। अब एकैछिन मात्रै हो, अनि त्यसपछि चाहिँ सबै सुख आराम हुन्छ। लोकेसनमा जाँदैछु म अहिले चाहिँ। अब हामी ठ्याक्कै यहाँ पहेँलो रे रातो पुलमा आइपुग्यो भने पहेँलो पुल भन्न आएछ। रातो पुलमा आइपुग्यो। रातो पुल, पहेँलो पुल, कालो पुल है, ठाउँ पुलै पुलले चिनिने भने ठाउँ पनि। ऐया कसरी हेरिदिनु भएको म्यामले यार, मलाई डरै लाग्यो। हामी लोकेसनमा त आइपुग्यौँ। 30 रुपियाँदेखि लिएर 150 200 सबै अनलाइन अहिले त। कता अफिस जान लाग्नु भएको?
हजुर,
ए कति बजीदेखि हो तपाईँको चाहिँ अफिस?
मेरो 11 भनौँ न,
ए
10:30 11।
हजुर, देख्नुभयो, यतिले पनि कस्तो दामी देखिने क्या यो ठाउँ यार।
हजुर हजुर,
यो यति रुखले पनि कस्तो दामी देखिने क्या यो ठाउँ।
शीतल पनि बनाइदिन्छ।
अँ, रुखले धेरै शीतल गर्छ नि। ए कस्तो खाली रोड पाइदिएर यार। ल ओए, मैले फर्स्ट टाइम यो रोड यस्तो खाली पाएको यार। है मजा आयो त्यो।
हजुर हजुर
कहाँनिर छ नि? यही हो?
होइन, यतापट्टि छ।
ए
दाइको क्युआर पनि है,
हुन्छ, टल्क्यो है।
स्क्रिन टिप्दैन
लानुहोस् भयो।
न आफ्नो स्क्रिन देख्छ न ऊ हुन्छ।
हस्, thank you. हुन्छ हुन्छ, काम छ अलिकति उता गएर बसौँ यार। यो राइड पनि कम्प्लिट। यसपछि राइड नआएर म अलिकति माथिपट्टि गएको थिएँ है। अब यसपछि हेर्नु है तपाईँहरू छक पर्नुहुन्छ क्या के भयो भनेर। यहाँ नेक्स्ट राइड चाहिँ हामीलाई एउटा छोटो मिठो उता भाटभटेनीको आएको थियो नक्साल है। उहाँ त होइन, तपाईँ हो? लोकेसन राइट हाल्नु भएको छ?
हजुर,
लोकेसन राइट हाल्नु भएको छ?
राइट हाल्नु भयो।
लोकेसन राइट हाल्नु भएको छ?
अँ।
ए ओए, कस्तो दामी देखिरहेको छ माथि त। अहिले चाहिँ अब उहाँको उता अर्को राइड बुक गर्नुभएको दाइको कल आइरहेको छ क्या, अनि अब उहाँलाई पनि थाहा रहेनछ है। अर्को राइड हो? ल त्यहीँ छोडिदिन्छु, ल त्यहीँ छोडिदिन्छु म। तेरिका राइडै अर्को पर्दैछ। कस्तो
होइन, यहीँ छोडिदिनु, मैले क्यान्सल गरिदिन्छु।
क्यान्सल गरिदिइसक्यो हो र? ल बिस्तारै जानु। यहाँ हाम्रो मान्छे चाहिँ कहाँनिर होला नि त यार? लोकेसनै के अरे प्यासेन्जरै अर्को पर्नु भएछ। कस्तो हाँस उठिरहेको ल। अनि सोद्धाखेरि हो भनेर भन्नुभयो, फेरि उहाँ नै आउनुभएको थियो क्या अगाडि। त्यही यहाँ मलाई गाली गर्दै होला नि प्यासेन्जर, कसलाई उठाएर गयो भनेर। हेलो हजुर दाइ, म यहाँ लोकेसनमा आइपुगेको थिएँ भाटभटेनी अगाडि, कहाँनिर हुनुहुन्छ? कुन कलरको लुगा लाउनु भएको छ हजुरले? लुगा कुन कलरको लाउनु भएको छ? ओ न बाइक कुद्नु त्यत्तिकै। ए हुन्छ, एकैछिन ल दाइ। ग्रे कलरको टी सर्ट। लास्ट फन्नी भइदिरहेको यार। हजुर हो दाइ, त्यही भने म यस्तो हाँस उठेर उहाँ हो
म त क्यान्सल गर्न लागेको थिएँ होइन, अनि फेरि किन तपाईँलाई गाह्रो पर्छ भनेर एकजना केटीलाई लिएर जानुभएको थियो।
उहाँ
म त 8765 मेरो
त्यही त उहाँले पनि मलाई भन्नुभयो क्या के अरे मेरो हो भनेर।
अगर क्यान्सल गऱ्यो भने फेरि तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर मैले क्यान्सल गरेको थिएन कि। मैले चाहिँ इन ड्राइभमा ट्राई गरिरहेको थिएँ।
तपाईँको फोन आइहाल्यो क्या, उसले पनि बुकिङ गरिसकेको थियो इनड्राइभले। तपाईँको फोन आएपछि मैले क्यान्सल।
लास्ट हाँस उठेर
उसलाई फेरि कहाँ छोड्नु भयो त?
यहीँनिर चढ्यो होइन उसले। अनि त्यसपछि सिधै मलाई हेरेर अनि त्यसपछि म हो भनेर भने क्या। अनि बाइक नम्बर या अब मान्छे त्यो ऊ बाइक अँ अनि त्यो चिन्छ नि त, अनि त्यही भएर मैले लिएर हिँडिहाल्यो।
ठाउँको नाम पनि होइन,
पाउनु बाखा नि लिएर हिँडिदिने बानी छ फेरि।
झन्डै टाढै जानुभयो, फेरि लोकेसन चेन्ज गर्नु पर्थ्यो।
अँ भने त्यही भयो। अहिले चाहिँ दाइ कता, घरतिर?
हजुर, म त्यही विशालनगर भाटभटेनी जाने।
घरतिर? हजुर। ए सो हामी लोकेसनमा पनि आइपुग्यो है। अनि त्यसपछि अरू चाहिँ के होइन, आज वेदर चाहिँ राम्रो थियो क्या, कस्तो बवाल थियो क्या वेदर चाहिँ है। अनि यस्तै गरी हामीले यो राइड पनि कम्प्लिट गरियो। अनि दाइले क्या अब चाहिँ त्यस्तो नगर पनि भन्नुभयो थियो मलाई। आइया 115 भएको छ। हस् धन्यवाद। सो हामी चाहिँ अहिले यता नक्सलको भाटभटेनी अगाडि छौँ है। जस बनेर यत्रो चाहिँ भइसकेछ, केटाहरूले ध्वस्तै पारेको थियो यो यार टाइमहरूले गर्दाखेरि मैले लङ राइडै पाएन क्या कस्तो, त्यही भएर टाइम चाहिँ अलिकति उ गर्नु पऱ्यो क्या मैले। यस्तो गल्ली गल्ली छ यार, गल्ली गल्लीमा फेरि लोकेसन कन्फ्युज हुन्छ नि, लास्टै डर लाग्ने क्या फेरि। हेलो हेलो, उहाँ हो जस्तो प्यासेन्जर त फेरि म खत्रै चिनिदिन्छु नि। हजुर हो नि है, त्यही त म हो भनेर नै बाइक घुमाएको हो क्या।
बहुत यस्तो पाइन्छ।
हजुर लड्ला नि फेरि। ए कसो खुट्टा हो यो,
कसको हो भनिसु त?
कसो खुट्टा हो यो,
खै भनेको बेबीले?
कसो खुट्टा हो यो?
अलि ल भयो।
भयो
भयो।
के को फोहोरको गाडी हो त्यो?
फोहोरको होइन, त्यहाँ घर भत्काइरहेछ
ए
सामान।
ए मकै। हामी चाहिँ यता बौद्धमा आइपुग्न आँट्यो है। अघि तपाईँहरूलाई मैले भ्लगै दिन पाएन। सो के अरे अहिले मेन कुरा चाहिँ तपाईँहरूको के भइरहेछ भन्दाखेरि टाइम चेन्ज भइरहेको रहेछ है, मलाई पनि थाहा थिएन। अनि त्यसपछि अब के अरे मैले टाइम पनि मिलाउनु पर्ने भइरहेछ। अनि त्यसपछि यो काम कुराहरू त मसँग त्यत्तिकै थियो है, सरी। अब मैले डेली अब्जर्भेसन यसरी नै सुरु गरेँ तपाईँहरूलाई। मेन कुरा चाहिँ कस्तो भयो भन्दाखेरि मैले धेरै कुराहरू छुट्याइरहेको थिएँ। अनि अरू चाहिँ के होइन, जस्ट मुभ अन। अनि त्यसपछि के अरे डेली अब्जर्भेसनमा चाहिँ लाग्नुपर्ने थियो क्या मलाई, मेन कुरा चाहिँ त्यही थियो। त्यसले गर्दाखेरि नै अनि अहिले गजाङ गुजुङ पाउनु भइरहेको कारण पनि त्यही हो, टाइम चेन्ज भइरहेको छ। अनि त्यसपछि के अरे त्यसले गर्दाखेरि मैले लङ राइड चाहिँ हान्न पाएको छैन। अनि त्यसपछि के अरे म जतिखेर निस्किन्छ होइन त्यतिखेर चाहिँ तपाईँहरूको सब सर्ट राइड आइरहेको रहेछ क्या। अनि त्यसले गर्दाखेरि मलाई अलिकति अल्छी पनि लागेको थियो, त्यसले गर्दाखेरि म घर फर्किएँ त्यो बेलामा चाहिँ। अब चाहिँ म राइडमा फेरि निस्किँदैछु। अनि त्यसपछि हजुरहरूलाई के अरे माइक अफ सिजन, अनि त्यसपछि अब डेली अब्जर्भेसनमा चाहिँ यस्तै यस्तै आउँछ। अनि जे भए पनि जस्तो भए पनि राइड चाहिँ मैले गरिरहेको हुन्छु नि त, त्यसले गर्दाखेरि पनि मैले कन्टिन्यू गरिरहेको कारण पनि त्यही हो। अनि के अरे अरूहरूको जस्तो अब तपाईँहरूको यो मेरो चाहिँ लाइफस्टाइल हो, अनि अरूहरूले जस्तो तपाईँहरूले फेरि के अरे भाइरलको अनि त्यसपछि ह्यान्डलको कुरा चाहिँ नगर्नु होला है। यति भन्दै आजको मोटो भ्लग चाहिँ मैले यहीँनिर इन्ड गरिदिएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेटौँला। त्यति दिनसम्मको लागि चाहिँ अब सबैलाई bye bye, good night, sayonara है त। Bye bye everyone.
Yeah, lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with no stress, I don't gotta carry choppers.